दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL आजदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले प्रतिस्पर्धा गर्दैछन्। यो खेल आज दिउँसो 4 बजे सुरु हुनेछ। NPL दोस्रो सिजनको सबै खेल किर्तिपुर स्थित त्रिवी मैदानमै दिउँसो र राति गरेर हुनेछन्। नेपाल क्रिकेट संघ क्यानले यसपटक दैनिक 9450 टिकट बिक्री गर्ने जनाएको छ। विद्युत नियम आयोगले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा नेपाल विद्युत प्राविधिकरणले गरेको निर्णयलाई नै सदर गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको दबावमा भएको निर्णयलाई आयोगले सदर गरेको हो। आयोगले दुई उद्योगको उजुरीमाथि सुनवाई गर्दै आयोगले प्राविधिकरणको बकैता उठाउने निर्णय सही ठहर गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज नबस्ने भएको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आजको बैठक स्थगित गरी अब मक्सिर 4 गते बिहिबार बस्ने गरी तय भएको जानकारी दिए। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश कार्य समितिका सभापतिको उपस्थितिका लागि निर्देशनअनुसार अनुरोध गरिएको उनले जानकारी दिए। नेपाल राष्ट्र बैङ्कको सम्पत्ति तथा दायित्व 26 खर्ब 23 करोड 95 लाख 40 हजार रुपियाँ बराबर पुगेको छ। आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार 2082 असार मसान्तको वित्तीय स्थितिमा 29.23% वृद्धि भएको छ। केन्द्रीय बैंकका अनुसार विभिन्न कोषमा आवश्यक रकम विनियोजन गरी बाँकी 42 अर्ब रुपियाँ नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको छ। मुसिकोट नगरपालिका 2 निस्ती ठाँटीमा डबल क्याब गाडीको छतमा राखिएको टिन खसेर लागेर गाडीमा सवार एकजनाको मृत्यु भएको छ। आइतबार राति तमकासबाट निस्तीतर्फ जाँदै गरेको ग 3 च 4260 नम्बरको गाडी उकालो चढ्दा टिन खसेको थियो।